मान्यो?
अलि लामो थिएन डोरो।
मानेन। हो ल ल, टाउको हल्लायो अब।
तिम्रो हाम्रो सबै 12 दाजुभाइको तिम्रो मेडो हो यो कुलेनमाई, रक्षा गर, क्षमा रक्षा गर है। हामीले तिमीलाई कुलेनमा धेरै वर्ष हामीले रोकिएको हुनाले हामी पूजा गर्न सकेका थिएनौँ। अहिले चाहिँ हामी सबै दाजुभाइ जम्मा भयो, सबैलाई राम्रो भएको छ। तिमी कुलेनलाई हामीले सम्झेर हामीले पूजा गरेको छौँ।
हो ल, मान्यो ल।
यो मेडो परमेश्वर कुलेन गौरी नारायणको नाममा हामीले पूजा गरेका छौँ। हामीलाई चाहिँ गौरी नारायणले हामीलाई सेवा गरेको छ। हाम्रो दाजुभाइ 12 घरको दाजुभाइलाई सेवा रक्षा गरेर हाम्रो आफ्नो आफ्नो पूजा बढाइहरू आफ्नो आफ्नो।
मानिसक्यो ल।
यो हाम्रो भक्कल यो हाम्रो मेडो।
भकाल हो यो मेढो। ल यहाँ आउनु त अलि।
लुगा खोल्छ।
यता हेर।
आऊ त तिमी र म बसेर खिचौँ। कुर्सी पनि पसार।
निगालो
यो चाहिँ के हो यो?
लिङ्ग कि के हो, निगालो के अरे लिङ्ग भन्नुपर्छ आमाहरूले। शेखर दाई रीतिरिवाज हाम्रो चलन चल्ती गर्नु परिहाल्यो।
दुईजना भाइ मिलेर चाहिँ यहाँ लिङ्गो राख्ने।
खै यो रातो लगाउनु त, खै कता के हो त्यो रातो तल त यति लामो यति लगायो, अनि फेरि
यो बाँसको होइन,
निगालो होला, यो बाँस अलिक फरक हुन्छ, यो निगालो अलिक सानो मसिनो।
नियालो बाँसको।
म त पहिल्यैदेखि आइरहेको दिदी। मामा घर कहिले आएको? यही त हो नि मेरो मामा घर। ए उता मामा घर। हे भगवान्, यही त हो नि मेरो मामा घर भनेको।
कहाँ राखेको रहेछ? अँ डब्बा कता खाएर तिमी अघि आउनु पर्थ्यो नि झन्। अहिले एकैचोटि उ गरेर त्यहाँ अब राखेपछि। अँ ल ल ल, हो यसरी आउनुपर्ने, अघि ग्याप रह्यो कि बिचमा।
दाइ मेरो अलिक जुम गरेर खिच्नु है दाइ।
अँ अँ मकै खायो बोकाले।
मेरो।
ल तीनचोटि हुनेहरू
माला भित्रै छ।
यहाँ बसेर आमा हो, त्यहाँबाट आउँदैन।
आयो आयो क्यामेरा आयो। क्यामेरा
फोटो खिच्ने मान्छेको चाहिँ कसले खिचिदिने हो?
अरूलाई लाउने हो।
एउटा ठुलो त ठुलो थाल ल्याउ त, रोटी त्यसमा राखिदिनु।
मन्दिर आउने गरे।
गौरी कुल्यानको चाहिँ 12 परिवार 12 घरमा 67 परिवार भएछौँ है। अब सबभन्दा सुरुमा चाहिँ मैले लेखे अनुसार भनिदिन्छु है। गोपाल श्रेष्ठको 6 परिवार 1 घर, नारायण श्रेष्ठको 17 परिवार 3 घर, तीर्थनारायण श्रेष्ठको 11 परिवार 2 घर, हिरामान श्रेष्ठ 8 परिवार 1 घर, चित्रनारायण श्रेष्ठ 4 परिवार 1 घर, सन्तोष श्रेष्ठ 4 परिवार 1 घर, मेघनाथ श्रेष्ठ 7 परिवार 1 घर, शिव श्रेष्ठ 6 परिवार 1 घर, अनिल श्रेष्ठ 4 परिवार 1 घर, जम्मा 12 घर 67 परिवार।
सबभन्दा धेरै चाहिँ कसको?
सबभन्दा धेरै चाहिँ नारायण श्रेष्ठ हाम्रै भन्नु पऱ्यो, 3 घर 17 परिवार।
सबैभन्दा थोरै नै भनिदिनु।
सबभन्दा थोरै चाहिँ घर त एउटै हो कि 4 छ।
घर त एउटै होला। सङ्ख्या चाहिँ कति छ?
4 चाहिँ 3जनाको छ। चित्रनारायण, सन्तोष, अनिल।
ए बराबर सबभन्दा थोरै होइन?
सबभन्दा थोरै है।
ठाउँ किन भयो त नि?
एक रातै दही होइन, दही त अनि के भएन।
दही त जति भयो हुन्छ
चढाउनु
पूजा राख्नु यो
उतै फर्किनु पर्यो नि।
पूजा सुरु भयो है। म जनाउँछु खै शङ्ख भन्छ त्यो शङ्ख चाहिँ पूजा गर्ने बेला सुरुमा नि हो नि।
पहिला पहिला दियो र अनि कलशलाई पूजा गर्नुहोस् त पहिला। हो, कलशलाई पूजा गर्नुहोस्।
तिमीले त्यो पन्ध्रलाई चाहिँ सिँगार
दियो र मैले पूजा गरिसकेँ। त्यही फुल
फुल अब उहाँ कलश छ उहाँ, त्यो त्यसलाई पनि पूजा गर्नु।
पट्टिको
सम्झाइ नि।
खै आओ आएन।
मिलेर बस्नु भयो, त्यही भएर खिचेको। ल यता हेर्नु ल, भिडियो हो यो चाहिँ। भयो भयो।
पहिला होला नि उहाँ।
छ।
यहीँ होला, केरा यहीँ होला नि।
त्यो धुप अलि टाढै राख्नुपर्छ क्या, धुप अलि टाढै राखिदिनु पर्छ क्या।
यो हाँसको
अब गणेशलाई है
अब कुलदेवतालाई पूजा गर्ने।
पहिले पानी चढाऊ।
यो बत्तीहरू है यता सार्ने है।
ल म चढाउँछु। परमेश्वर कुल देवता, हामी तिम्रो शरणमा छौँ, हामीले जो जाने सोही अनुसार जाने अनुसार गर्छौँ, तिम्रो शरणमा छौँ, हामी मान्छौँ, हामीले जो जाने सोही अनुसार गऱ्यौँ, भुल भएमा क्षमा गर्नु। हजुरको पाउ पर्छौँ, हजुरलाई कोटी कोटी नमस्कार छ। हे प्रभु परमात्मा, चौकी
दुई ठाउँमा।
त्यो फुल पक्र।
कहिले कहिले पूजा सकिन लागिसक्यो, सकिसक्यो।
त्यो धुप बाहिर बाहिर सुरु सुरुमा बाहिर राखिदिने कि
बाबु यो धुप
ध्वजाहरू जम्मै त्यहीँ चढाइदिनु हुन्छ, अहिले निकालेर बाँडिदिए हुन्छ कि है, त्यही राखिदिनु न, घन्टा अलि यता
सबै आवाजकै चढ्यो।
ल आगो लिएर आउनु आगो। निद्रा त अहिले बेला भएन त्यो।
नारायण श्रेष्ठ।
ए यो कुल पूजा चाहिँ कसरी मनाउनु भयो आज, के के गर्नुभयो?
अहिले पूजा राम्रोसँग हामीले गौरीनारायणको नाममा हामीले आफ्नो धेरै वर्ष रोकिएको हुनाले कुलेन पूजा गरियो। अबको 3 वर्षपछि फेरि हामीले सबै 12 घर दाजुभाइले, छोरा नातिहरूले, पलातीहरूले पूजा गर्ने भन्ने हामी सल्लाह गरियो।
यो के के गर्नुभयो, कसरी गर्नुभयो?
हामीले बत्ती बालियो, दियो बालियो, अनि कलश राखियो, अनि होम यो अस्ति नै हालियो, अनि सम्पूर्ण कुरा गरिएर हामीले पूजा गरियो।
अलिकति थोरै।
अब त्यहाँदेखि मैले के भन्ने त के गर्ने र, त्यति हो मैले जाने त। ल म
यो कहिलेदेखि गर्ने चलन थियो, के थियो, यो केही थाहा छ?
यो त अब भन्न सक्दिनँ, म त बिर्स्यो पनि। हामीले यो कुलेन पूजा चाहिँ 4-4 वर्षको बिचमा, 5 वर्ष बिचमा गर्ने भन्ने हाम्रो पहिले दाजुभाइको सल्लाह थियो। अनि हामीलाई कहिले के रोग आएर टाढा टाढाको दाजुभाइ आउन सकेन, कहिले हाम्रो यहाँ दाजुभाइ केही घटना पर्यो, त्यसले गर्दा नि हामीले पूजा गर्न सकिएन। त्यसैले गर्दाखेरि रोकिएर हामीले 10 गते हामीले पूजा गर्ने भनेका थियौँ। तर 10 गते कोही चुनाव भएको हुनाले र त्यसमा केही शुक्र अन्न हो कि के भयो छ भन्ने हुनाले बाहुनलाई हामीले हेराएका थियौँ। हेराउँदाखेरि हामीलाई 20 गते हामी होमहाल, 22 गते कुलेन पूजा गर भने हुनाले आज हामीले सम्पूर्ण दाजुभाइलाई, भाइ भतिजालाई, नाति नातिनीलाई सबैलाई ल्याएर जोडाएर हामीले गौरीनारायणको नाममा गौरीनारायणलाई हामीले सम्झेर पूजा गर्यो। हामीले आफूले दिएको जस्तै सुख शान्ति हामीले भर्खर कहिले घसाफुल टक्र्याए, कहिले बोकी टक्र्याए, हामीले त्यही दिएर हामीले एउटा मेडो हामी बाह्रै घरको दाजुभाइले हामीले एउटा बोकी ल्याएर पूजा गरिया। अब हामीले त्यो बोकी हामी दाजुभाइले सबैले बाह्रै घरको दाजुभाइले हामीले बाँडचुँड गरेर हामीले खाने गरेका छौँ, खाइराखेका छौँ। बाबुबाजेले गरेको व्यवहार रीतिथिति हामीले यो हिन्दी धर्ममा हामीले लगाइराखेका छौँ, गरिराखेका छौँ।
यो अब पहिला र अहिलेमा चाहिँ के फरक छ, के त्यस्तो के छ?
पहिले भन्दा त अहिले फरकै छ। पहिले सानो यो हामीले मन्दिर बनाइएको थिएन, अनि हामीले जहाँ हुन्छ उहीँ आफ्नो बाउको गिरियामा बसेर हामीले पूजा गरिएको थियो। अनि 2 दिनपछि 3 दिनपछि हामीले आफ्नो जग्गामा खेती लाएर हामीले मन्दिर भत्काएर हामीले थपना गरेर कुलेनलाई हामीले आफ्नै घरमा ल्याएर राखेका थियौँ। आजबाट हामीले मन्दिर बनाइयो। मन्दिर बनाएर हामीले गणेश कुलेनलाई हामीले यहीँ राखेका छौँ। हाम्रो त्यो मात्रै होइन, हाम्रो कलास, दियो, घन्टी, अरू सम्पूर्ण कुरा हामीले 9वटा चिज हामीले यहाँ राखेको छौँ। हामी बाह्रै घरको दाजुभाइले देख्नुपर्छ, सुन्नुपर्छ, योभन्दा बढी राम्रो राम्रो होस् भन्ने मलाई शुभकामना म यही टक्र्याएर म यो कुलेनसँग बिन्ती माग्छु।
हस्, धन्यवाद। हस्।
अब मेडो ल्यायो, मेडो
हालिदियो।
अब मेडो ल्यायो हुन्छ कि? मेडो ल्याएर पानी
ल रामा छोराको
ल र बाबा सुप्रान। ल एकदम अचम्म, त्यो भएर टाइम ठ्याक्क टाइममा लिएर आउन जाऊ। ए रमाइलो नि अहिले।
छोडिदिनु के, छोडिदिनु, अब भित्रै गएर पूजा गर्छ।
यो चिचाउँछ कि
अझसँग जाऊ, हो पूजा गर्न जाऊ छोरी, हो त्यहाँ पूजा गर्न जाऊ।
यहाँबाट हेर।
अघि होइन चाहिँ अघि अरू त्यो अरू सबैजना गर्दै पनि
यहाँ छ नि,
ल परमेश्वर कुलाइनहरूलाई चाहिँ
ल पखाउनु अब बत्ती उ गरौँ अनि त्यसपछि
गौरीनारायणको नाममा हामी पूजा गरेको छौँ।
ल ल अहिले खुवाइदियो।
हामी धेरै वर्ष रोकिएको हुनाले अहिले साल हामी पूजा गरेका छौँ।
पोत्याएर पहिलोचोटि पोत्याए
अब हामी सबै दाजुभाइले सल्लाह गरेपछि हामी कति सालमा पूजा गर्ने हामी बरकरार
हिजोदेखि पानी लाएर पोत्या ल अब भित्र नरिवल बलि पर्छ त्यो दिए।
हजुर हजुर।
क्यामराम्यान सुनिल कुमार श्रेष्ठको साथमा म सम्पादक कार्यक्रम सम्पादक सन्तोष श्रेष्ठ।
अनि त्यो पूजा गरेपछि लाउनु पर्छ यो त।
ल एकछिन राख्ने हो, राख्ने हो क्या?
गर्नु
त्यो त्यहीँ राखिदियो, त्यही
के भन्छ यहाँ?
सुन त बेटा, मेडो भएर अनि रोल्ले बोलाऊ।
मेडो।
के यसो गरे हुन्छ नि त दाइ, सबैलाई बोलाउने
पछाडि यतापट्टि समात्ने हो, पछाडि समात्नु पर्दैन कि, अगाडि समात्ने हो कि हिसाबले त्यो।
ऊ त्यस्तो मान्दैन क्या त्यो भने।
3-4 वर्षमा फेरि हामी पूजा गर्छौँ। त्यस बेलासम्म तिमीले दुःख सुख जस्तै भोगे पनि कसैलाई दुःख नदेऊ, कसैको आङमा नचढाऊ, कसैले केही भन्यो भने नजाऊ। तिमीले हाम्रै गिरियामा बसेर, हाम्रो गिरियामा बसेर तिमीले सन्तोष सुख गरेर बस।
उछाल्ने पछाल्नेतिर नजाऊ।
तिमीले दुःख दियौ भने हामी बाह्र घरको दाजुभाइलाई जसले जसको आङमा पनि आउन सक्छौ, जसलाई पनि सपना दिन सक्छौ परमेश्वर गौरीनारायण।
यो यिनीहरू त बाहिर राख्नु पर्ने अहिले फेरि रगत लाग्छ यहाँ पनि।
भिडियो खिचेर भाइरल हुन्छ
सबै देवता, केटी सबै देवता हुन्।
पाइपमा पानी छ, यहीँ पाइपमा होला। 2080 सालमा चाहिँ हाम्रो चाहिँ मानगोत्रको चाहिँ अक्षय तृतीयमा पूजा गर्नुपर्ने भएको हुनाले अक्षय तृतीयमा चाहिँ शुक्ल बृहस्पति अन्न भएको हुँदा हामीले आज चाहिँ कति गते आज 22 गते चाहिँ हामीले पूजा गरेको छौँ। चितवनदेखि काठमाडौँदेखिका हाम्रो दाजुभाइहरू गोल गोल भाइ बन्धुहरू सब जम्मा भएर रमाइलोसँग पूजा गरिएको जस्तो ठानिएको छ। र यहाँ अब भोज भतेरतिर चाहिँ राम्रो चाहिँ हुने होला देखिएको छ।
यो खास चाहिँ के हो नाम चाहिँ कुल पूजाको?
हाम्रो गौरी नै कुलैनको नाम चाहिँ गौरीनारायण चाहिँ स्थिति गरिएको छ, नामकरण गरिएको छ।
यो कसरी गर्नुहुन्छ यो चाहिँ? अब के
यो पूजा हामी 3 वर्ष 3 वर्षमा चाहिँ भाइ साथी भाइ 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 भतिजाहरू कुल कुलका चाहिँ दाजुभाइ भाइ बन्धुसँग सरसल्लाह गरेर 3-3 वर्षको चाहिँ मा पूजा गर्ने गरिएको छ।
के के हुन्छ यो? अब यो पूजामा चाहिँ के के हुन्छ?
अब पूजामा हामीले सकेको चाहिँ एउटा मेडो चाहिँ बोका पाठा चलाइन्छ, त्यसपछि हाँसा फुल चलाइन्छ। आफू खुसीले आफ्नो पुत्र बनाई अथवा गुन्ने चोलो व्रतबन्धमा चाहिँ आफू सकेको चाहिँ हाँसा फुल दिलाएर बोकोसम्मको चढाउने हाम्रो बाबुबाजेले नै गरिआएको चल्ती चलन हो।
तपाईँले सम्झेर चाहिँ भर्खर गर्नु तपाईँको बाला निको हुन्छ भने हुन्छ हो कि होइन? अब भर्खर सम्झ्यो अरे, सम्झ्योपछि आजभन्दा भोलि, भोलिभन्दा पछि निको हुँदै गएर निको भयो दाइ, हामी पार्टी भएर नभए भनेर भन्थ्यो।
अब हामी दाजुभाइ सबै आयो त देउता चढाउनु। हामी यहाँभित्र जान्छौँ।
पूजा गरेको छौँ। हाम्रो कुलको चाहिँ सबै हाम्रो बाह्र भाइ कुलको चाहिँ रक्षा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। हामी हजुरको पाउ पर्छौँ सदा, हजुरलाई कोटी कोटी नमस्कार छ। हाम्रो क्षमा, हाम्रो पूजादेखि सन्तोष भएर चाहिँ क्षमा गरिदिनुहोस्। लौ कुल देवता, ल हे परमेश्वर, ल उसबाट चढाउने।
यहीँबाट
यहीँबाट यहीँबाट यहाँनिर एउटा बार राख्नु पर्यो एउटा।
पानी ए पानी
अब मानिरहेको
सम्झिनु नि सम्झिनु।
ल मान्छे उठ ल मान्छेमा।
कहिले रे अजा फेरि भनिदिनु त।
वर्ष पछि गर्नु, वर्ष पछि गर्नु।
तिरासी
सबैको राय सल्लाहले के मान्छौ त्यही पारिदियो।
दाजु सबै ल्याउनु पर्यो कि पूजाको बेला चाहिँ अहिले पछि नआयो नि।
सम्भव भएसम्म हो नि, के हुन्छ के हुन्छ 3 वर्षमा के हुन्छ यहाँ हामी आफै
बजे हो? टिको को कोलाई लाउन पाइन्छ सबैलाई लगाइदिनु है टिको।
उ गरेर सक्सेस भयो।
भएन। ल ल ल ल सबैजना ल।
ल ल कुलदेवता कि जय जय, कुलदेवताले रक्षा गर्नु। कस्तो जुत्ता।